स्पिड भन्छु म अब, होइन पर्दैन फुपू, छोडिदिनु छोडिदिनु।
ढुङ्गा फुटाउँदै गरेको त यो त्यहाँ ढुङ्गा फुटाएको त तुइँ आएर आँखैमा खप्पै झरेको नि हौ। ए कान्छा पनि
यो कान्छा काकाले एक्लै यो आफै बनाउनु हुँदै थियो क्या बाटो अस्ति चर्को घाममा।
ठुलो धर्म कमायो कान्छा।
नुबा चाहिँ कति समय पछाडि धरानदेखि आएको छ हाम्रो नुबा। नुबा पनि छुट्टीमा आएको अनि मेरो साथी पनि जाने अरे। अब कति दुःख लाग्दो कुरा। यस्तो साह्रो गर्मी छ हाम्रोमा चाहिँ। यतिले पुगिहाल्छ नि चढाउने दुध। हेलो सेवा र नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ नयौँ डे
अरे कहना क्या चाहते हो?
अनि न्यू भ्लगमा फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ आयो कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु। भर्खर उठेको 8, 8:30मा। अनि
अघि 3 बजी उठेको भन्न हौ।
आज चाहिँ म यसरी उठेँ, तपाईँहरूलाई थाहा नै भयो होला अगाडिको दिनको पूजाले गर्दा हो यो चाहिँ। अनि कस्तो भने अगाडि दिन हिजोको अगाडिको भ्लग चाहिँ आएन, किनभने मैले त्यो भ्लग चाहिँ के गरेँ भने नसकेर हो, मैले चाहिँ त्यो बनाउनै सकिनँ क्या हिजो चाहिँ। अनि हामी फुपू र म भएर चाहिँ जमुना धारा जाँदैछौँ। यो नसोच्नु कि आज चाहिँ हाम्रो छुट्टी चाहिँ छैन छनु चाहिँ, तर छुट्टी नभए पनि म यो लुगा चाहिँ धोइराखेको, किनभने आज चाहिँ म पारी घर जाँदैछु।
माइली गएँ त डढो है के हो?
अनि त्यही भएर मैले चाहिँ यो लुगा चाहिँ धोइराखेर जानु पऱ्यो। यो सिरकहरू चाहिँ धोइराख्यो भने सुक्छ नि त। अनि अब चाहिँ मेरो इक्जाम पनि सकिन्छ आजदेखि, अनि छुट्टीमा चाहिँ म पारी घर जान्छु। अनि तपाईँहरूलाई पनि म घर लगेर जाने नै छु, मैसँग रहनु होला।
यताको बढेर आएर मिचेको मिचेको रहेछ हौ कान्छी त।
अँ काट्छौँ नि त्यसलाई, अहिले चाहिँ काटेको छैन कि।
आयो खुट्टा बाउडियो।
फुपूलाई झन् ट्र्याक्टरले उफारेर उफारेर सिरियस हुनुभएको छ नि हौ।
ठुलो भाइ ए कान्छा पनि
होइन कान्छा, यो कान्छा काकाले एक्लै यो आफै बनाउनु हुँदै थियो क्या बाटो अस्ति चर्को घाममा।
ठुलो धर्म कमायो कान्छा। हो नि हौ कान्छा हौ, बाला खाइदेऊ म जाँदा। कान्छा ठुलो दाजु कहाँ छ? ए उतै घरबार गर्यो?
यो बजेट सजेट पनि केही होइन कि फुपू, काकाले घर जाने बाटो यहाँ भुराहरू पनि हिँडिरहेको छ नि त।
ए अँ कान्छाले एक्लै गरेको। लु धर्म कमायो कान्छा, राम्रो पऱ्यो।
अनि काकाले यहाँनिर अस्ति त्यस्तो चर्को घाममा, चर्को घाममा बनाउनु हुँदै थियो बिचरा।
यो पहिले बाटो पनि थियो नि होइन।
अनि म चाहिँ बजेट पो होला भनेर, काका बजेट हो भनेको, के को हुन्थ्यो बजेट यहाँ नानीहरूलाई, हामी नै हिँड्नुपर्छ, चिप्लेर लडिन्छ भनेर नि भन्नुहुँदै थियो। ए हामी चाहिँ जमुने धारा आयौँ यहाँ लुगा धुनुलाई। यहाँ चाहिँ अलिकति पानी छ। योचोटि चाहिँ असारमै खडेरी लाग्यो क्या।
हाम्रो बाजेहरूले नि कान्छी सबै यो गाउँको भरि खनेको कि, म चाहिँ उताबाट आएर यही डिलमा उभिएँ, बाबा खाजा खाजा खानु जाँदा र भनेको ढुङ्गा फुटाउँदै गरेको त यो त्यहाँ ढुङ्गा फुटाएको त तुइँ आएर आँखैमा खप्पै झरेको नि हौ।
अँ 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 तपाईँको?
अँ यो ढुङ्गा फुट्दा
अनि केही भएन?
साह्रो भयो नि। ऊ त्यो ढुङ्गामा नाग निस्केको, यो ढुङ्गा फुटाउँदै गर्दा नाग निस्केको।
ए पहिला है।
यो जमुना धारा बनाउँदा एकजनाको मात्रै नाममा बनाउँदो रहेछ कि आमा एकजना मैले, अन्त सबैले गाली गरेर होइन, तेरो मात्रै छाबर व्यक्तिगत बुढाको नाममा जमुना धारा बनाउँछस् भनेर यो गाउँको सबै उठेर चारबारदेखि बनाएको नि पछि।
अँ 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 ए अनि यो पानी चाहिँ थियो पहिल्यैदेखि नै?
म चाहिँ त्यस्तै 9-10 वर्षको थिएँ होला। पहिले चाहिँ यो त ठुलो गहिरो थियो, तर यस्तो अहिले चाहिँ साङ्गुरिएको यो रोडले माटो लडाएर होला।
अँ अँ
अनि यो धोप्रो खोला चाहिँ झ्याम्मै थियो, यो कस्तो डर लाग्दो थियो, यहाँ पोखरी नै थियो होइन।
अँ
त्यहाँदेखि पछि अनि यो यस्तोहरू लगायो। यो धारा चाहिँ यो काठको थियो है यहाँ।
अँ थियो त्यो, मलाई थाहा हुँदा थियो।
अनि कहिले कहिले पानी आउँदाखेरि यो धारामा पानी आउँथेन है, अनि अँध्यारै आउँथ्यो नि त उहिलेको चलन 3 बजी।
अँ अँ अँ
अनि त्यतिखेर चाहिँ यो सिन्काले घोच्नु पर्थ्यो क्या, त नागले थुन्थेछ अरे।
अँ अनि केही भएन?
साह्रो भयो नि। ऊ त्यो ढुङ्गामा नाग निस्केको, यो ढुङ्गा फुटाउँदै गर्दा नाग निस्केको।
ए पहिला है।
यो जमुना धारा बनाउँदा
आज चाहिँ हामीलाई चाहिँ, मलाई चाहिँ भनौँ, स्कुल जानु चाहिँ निकै ढिलो हुने रहेछ यो सुपारीले गर्दाखेरि हो।
बल एउटा मात्रै ल्यायो, अर्को पनि
होइन हुन्छ फुपू, यतिले ढिलो पुग्यो हुन्छ। धुन्छु म, छिट्टो स्पिड भन्छु म अब, होइन पर्दैन फुपू, छोडिदिनु छोडिदिनु। यो म 8:30 बजे लुगा धुनु आएर पनि हुन्छ भनौँ न।
फुपू म गर्छु, छोडिदिनु न।
हुन्छ, सानो भाइको धुँदै गर्छु, छिटो हुन्छ नि त।
तर यसो धोइराख्यो भने चाहिँ मैले लुगा हुँदैन नि त, अनि उसले जिउमा लगाएकै लगाएर जान्छ भनेर गर्दैछु क्या म। यता दिनु त फुपू यो ब्याग, ए त्यो ब्याग अछ्याउनु त त्यहाँ, त्यसो भने त्यो ब्यागकै माथिबाट।
मै धुनु नि त। ए हो, साबुन
हुन्छ। चिसो चाहिँ कति आनन्दको पानी नि।
अँ, खेलाइ खेलाइ कहिले दुईमा भैँसी थियो कि कान्छी, त्यो पुरानो घरको मुनितिर माटो त मलैले होला नि हौ, बुङ्गो उठ्ने नि, सुकिनेहरू नारीहरू जस्तो हुने, कति फल्ने फल्ने चिजहरू पनि मकैको बोट पनि ठुल्ठुला। पछि नै बाजेले काभेरीको घरतिरको घाँस तम्बरको दाउरा बोकेर बस्नु सक्दिनँ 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 भनेर एउटा बकास बोकेर हिँडेको, अनि सबै पस्याउनु पऱ्यो है।
धन्न हाम्रो फुपू हुनुहुन्छ र मैले धुन सकेँ नि हौ आज लुगा। नभए त हेर्नु त एक्लै भएकोमा बिजोक हुन्थेँ, म पनि जान्छु भन्नु भएर आउनु भएको कति मलाई।
लु ल होइन, यहाँ त आउने बाटो त अलिक सजिलो छ, अनि आँट आएको नि। अब त्यता माथि कता हिँड्दै जानु पर्थ्यो भने त गाह्रो हुन्थ्यो नि। गाह्रो त छ कान्छी साह्रै।
अनि तपाईँलाई हिजो म त त्यो ट्र्याक्टरमा कुदेको नि, मलाई नै कम्ती साह्रो परेन नि। यो धोइराख्यो भने त अब सुकिरहेछ नि हामी नहुन्जेल भनेर नि।
मऱ्यो मऱ्यो त्यो खालको झर्को झरेको सकेको। अस्ति अस्ति त साह्रै पानी आउँथ्यो र म त यस्तै पो आउँदैछ होला भने त हौ।
अहिले त गाउँमा पानी असार साउनमा पानी सुक्नु भने त यहाँ लोदर होइन त, पछि हिउँदोमा के हुने भयो।
कस्तो लोदर हो।
खोल्सामा जाँदाखेरि पहिला अब पानी बोकेर खानु पर्दा नि, त्यो खोल्साको सबै पानी हाम्रो गाडीमा बोक्दै पनि हुन्थ्यो जस्तो लाग्थ्यो अरे क्या उनीहरूलाई।
अँ, भित्ताको
गाग्रीमा सबै खोल्साको पानी पसेर बोक्नै नपरे कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो अरे। अहिले मान्छेको घर घरमा पाइप छ, तर पनि मान्छेलाई
हुँदैन।
हुँदैन।
कहाँ सुकाउने हौ कान्छी लुगा?
यहाँ छ कि
यो फलामको डोरीमा त सबै झ्याउ आउँछ त।
यो सानसानो सबै लुगा। धन्यवाद तपाईँलाई धेरै धेरै मच। फुपू जानु भएर मलाई कति सेफ्टी हुन्छ। फुपू अहिले पानी तरियोस् कि म त लान्छु भने
हो, यतिकै लगाउँ।
के रे? मेरो चाहिँ खोइ कतिवटा आउँथ्यो? 20 रुपियाँको, 20 रुपियाँको कतिवटा आउँथ्यो? अस्ति लगिसक्यो तर पनि बिस्तारै कोटा त्यो थर्केर मेरो फोन झर्छ। होइन यस्तो असारसम्मै दुबो मरेको त यो त पहिलोचोटि रेकर्ड यो साल साह्रो खडेरी हुँदो रहेछ।
होइन हौ कान्छी, पहिले कति सालमा त तेरो बाउहरू त मसिनो थियो, त्यतिखेर त झन् त्यो झारपातै मरेको।
असारसम्मै फुपू
7 दिनमा हामी इन्डिया पुगेर 7 दिनमा आउँदा त मकैहरू त डढेलो लाउने भएको थियो
यो परिएछ नि अहिले एकछिनमा स्कुलदेखि आएर सर्छु।
यस्तो घोगाहरू भएको मकै त नि, खिसा चेपेको मकैहरू त आम्मामा आउँदा त थिएन नि हौ, बोट मात्रै थियो।
पहिला खडेरीले म खान्न न खाँदिनँ,
खोल्साको त्यो के अरे हाम्रो खोल्साको पानी नै सुकेको नि कान्छी।
त्यस्तो खडेरी लागेको थियो है।
अँ, फेदा खोल्साको पानी नै सुकेको थियो।
यो साल पनि यस्तो खडेरी लाग्ने रहेछ।
म यहाँ बहिनी भरानीसँग यसो धारामा आएको काका।
पानी सुकेको हाम्रो ठाउँतिर। बाजे कहाँ खेतदेखि?
खेतदेखि।
ए
कहाँ काका खेत चाहिँ?
खेतबाट हजुर, यहाँ तलतिर गइदिएको छ नि।
ए बिदाइदिनु।
ल बाजे गयौँ है।
ए ल ल ल, ए लुगा धुनु आएको?
अँ हामी चाहिँ गयौँ चोकतिर। यहाँ हेर्नु न पिच यहाँसम्म आयो, पिच ढलाइ। कहाँ पुगेर फर्किनु भयो?
ए
ए नुबा चाहिँ कति समय पछाडि धरानदेखि आएको छ हाम्रो नुबा, धरान पढेर ज्ञानी भएर।
अनि हामी चाहिँ दुईजना भएर यहाँ तलतिर झर्दैछौँ। एउटा सानो काम छ, मलाई नै हतार छ घर जानु, तर पनि हतार भए पनि होस् भनेर एकछिन हामी डनहरू चाहिँ झऱ्यौँ चोकतिर। ऊ हाँस्यो ऊ पनि।
नुवा पनि हाँस्यो। तर बाटो चाहिँ यहाँ बनाउनु भएर कस्तो राम्रो बनाउनु।
अनि बिस्तारै ठाउँहरू बनिँदैछ। यस्तो भयो यहाँको बाटो चाहिँ ढलाइ भएर। हामी चाहिँ चोकमा आइपुग्यौँ। घर त्यतै भए पनि यतै जाने भयौँ। सेवारो सोल्टी, आराम कुशलै हुनुहुन्छ? ए हामी यहीँ हजुर आज यसो खाजा खाउँ न त भीम दाजुकोमा भनेर आयौँ।
कहाँसम्मको यात्रा खाजा खान आउनु?
हाँस्यौ? लु मेरो छोराको साथी चाहिँ यहाँ पर्तिर आएको छ अनि उनीहरूको भेट गराइदिनु पऱ्यो कि फुपू।
हाँसेको।
बस्दै गर्नु ल, मैले तपाईँको सामान पनि लिएर आउँछु। आमा गएँ ल म।
लु जाऊ।
लु आऊ बेबी फिङ्गर, छिटो आऊ छिटो छोरा। को आयो? लु हिँड। ओ यहाँ दोकानभित्र छ, यहाँभित्र, उहाँभित्र, अँ यता यता यहाँभित्र। लु देख्यौ? नुवाको फेरि रियाक्सन चाहिँ हेर्नु न, बिचरा मेरो छोरा कति खुसी भएर कुदेर आयो भने नुभाङ्गु आयो भनेर। हेलो भन न त, लु ह्यान्डसेक गर त, जाऊ ह्यान्डसेक गर ल।
ह्यान्डसेक गर्नु त ल, अनि एकछिनमा डाउनलोड गर न, ह्यान्डसेक गर न।
हजुर अब मोमो खान थाल्यो हाम्रो केटोहरूले।
खै आज तिमीहरूले चेस पनि गरेनौ त नुवा। चेस गर ल बेबी फिङ्गरसँग चेस गर न अचल त होला। खै चेस चाहिँ गरेको
ए कान्छी जाने ल ल ल मेरो बधाइनी, अब कहिले
फुपू लु, अँ लु राम्रोसँग बस्नु ल,
राम्ररी जानु मलाई चाहिँ।
भेटुन्छ हौ।
यस्तो गरौँ न,
जेमा नि सिकिरहनु मेरो बधाइनी।
राम्रोसँग जानु फुपू ल। अब बस्ने त कि धेरै बेर।
ल ल ल, म पनि भोलि बिहान जान्छु नि ल।
ल ल ल फुपू ल, ल गएँ भाउजू ल।
तँलाई भेटौँ भोलि पर्सि ल।
अब फुपूलाई पनि बिदा मागेँ हुन्छ। यहाँ हेर्नु न यस्तै भयो, के गर्नु र हतार नानी गुड। अनि अब चाहिँ यहाँदेखि म जान्छु। अनि यहाँ चाहिँ हेर्नु न मेरो साथीसँग गफ पनि गर्नु पाइनँ, यिनीहरू पनि नुवा पनि छुट्टीमा आएको।
बेबी फिङ्गरको अलिक यतापट्टि यहाँ
अनि मेरो साथी पनि जाने अरे। अब कति दुःख लाग्दो कुरा, तर म नभएकै राम्रो, त्यहाँ भरे रुँदै बस्नुभन्दा त होइन फुपू, साथीहरू गयो भने कति नराम्रो हुन्छ, त्यस्तो हुनुभन्दा त ठिक छ भन्दैछु।
ल, यता हेर ल दुईजना। म पनि जान्छु ल।
यहाँदेखि म गएँ, मेरो साथी नि अब सरौट हुने अरे।
शुभयात्रा, राम्रोसँग जानु होला है।
ओके फुपू ल गएँ म, ल
ल बाई बाई।
लु राम्रोसँग जाउँ, जिन्दगीको मोडमा फेसबुक छँदैछ, टेन्सन नगर्नु।
ल
नुबा खै हात थुतु गर्छु मेरो नानी, आउ नानी थुतु गर्छु हौ।
ल किन रिसाएको? बेबी फिङ्गर गयो भनेर रिसाएको?
गयो भनेर होला कि पछि आउँछ भेट्न आउँछ, पछि भेट्न आउँछ ल, पछि भेट्न आउँछ है नानी।
ल भोलि पर्सि आउँछ, आउँछ नि बेबी फिङ्गर आउँछ।
ल गएँ म। अब चाहिँ हामी पारी घर गयौँ ल।
ओके, thank you. के अलिकति थोरै सब्जी लान्थ्यो।
भोलि पूजा छ नौ त लाँदा हुन्थ्यो।
ला।
भाइ भाइ
बस्दिनँ नि, जान्छु कि बस्ने? बस नि, भोलि बेलुकाको गाडीमा जाऊ। हँ? काँक्री मनपर्छ? काँक्री मनपर्छ? फोन गरी म त लाग्यो आमैलाई बाटोमा हरन लाउन लगाएर ल्याएर ती दिलको
भाइ भाइ ड्रेस चेन्ज गर्यौ? गर्मी रहेछ। यहाँ को हो यस्तो फेरि? को हो अरे? आदित्य दादा अरे?
दाजु हो र।
होइन नि भाइ हो, के को दाजु हुन्थ्यो नि, यही जेठो।
भाइ
फुल चाहिँ सुकेछ यसरी। यस्तो साह्रो गर्मी छ हाम्रोमा चाहिँ। ल यस्तो खडेरी लागेर फुलहरू पनि मरिरहेको छ। यहाँ बडाल कुडाल अब मेरो चाहिँ अदिपुको कसलाई रुवायो, कसलाई हाँसायो?
उसैले होला नि।
खै डोको दिनु न,
उसको आइतराजको छोराले के भन्यो भने यहाँ माथि ट्र्याक्टर आयो नि आइतराज डन होला नि अरे,
खै अर्को डोको दिनु।
आइतराज डन होला नि अरे।
परेछ हौ अघि माथि।
मकै भाँच्दै हुनुहुन्छ?
अघि सकेको असार।
ए बढार्दैछु म चाहिँ यति।
मकै भाँच्नु सकेको।
म एक्लै।
आँगनको सरसफाइ सक्यो। अब हाम्रो केटाकेटीहरू चाहिँ कहाँ माथि जान आँटेको छन्। नानी गइसक्यो? ए गएछन्, पल्लो घरतिर पठाइदिएको नानीहरूलाई। फर्सी पनि रहेछ डेडी, फर्सी अँ त्यहाँ रहेछ भनेको नि। होइन सोधेको नि फलेको छ कि छैन भनेर। अनि फुल चाहिँ यस्तो मजाले सेतै भएर फुलेछ हौ यहाँ माथि। यस्तो मिठो हुन्छ कि यसको बास्ना। सबै मर्नु आँटेछ। त्योभन्दा नि राम्रो कुरा चाहिँ यो फुल फुल्नु आँटेको रहेछ, तर बिचरा ठाउँै पाएन यसले। यस्तो राम्रो फुल छ यो, त्यसले ठाउँ पाएन फुल्ने नै। यसलाई भुइँमा लगाइदिनु पर्ने रहेछ। किचन मम्मीले अघि टिपिसक्नुभयो प्रसाद ल्याएर आउनुभएको रहेछ। अब खाना सब्जी बनाउनुपर्छ। मैले सब्जीहरू केही छ कि भनेर टिप्नु जाँदैछु खाजा खाँदै। कस्तो साह्रो गर्मी रहेछ यहाँ, अनुहार धुँदा पनि फ्रेस भइएन। यहाँ एउटा फर्सी चाहिँ रहेछ, यत्रो ठुलोले त के गर्नु र, अलिक सानो सानो भए चाहिँ हुन्थ्यो होइन। गाउँघरमा झिङ्कुरी बनाएर कराएर टेनेने टेनेने गर्दै। यहाँ माथितिर पनि एउटा देखेँ मैले। अब सानो गोटा भेटेँ, गोटा खोर्सानी पाकेर हेर्नु, तर झारले पनि पुरेछ पुरेछ पुरेछ। हेर्नु न हाम्रो डेडीले टिम्बुर अनि सानो खालको खोर्सानी कहाँदेखि ल्याउनु भएको रहेछ। अब चाहिँ हामी खाना बनाउँछौँ। यसरी चाहिँ हामी पानी राख्छौँ, पानी पानी ए पानी। म चाहिँ फेरि यहाँ टमाटर टिप्नु आएँ। टमाटर यहाँ हेर्नु न, यहाँ पानी सुकेर खडेरी लागेर आलमा पनि केही छैन। एउटा दुइटा टमाटर रहेछ। पाकेको थियो रहेछ, एउटा दुइटा भए पनि। गाउँघर आफू आफूमै छुट्टै किसिमको छ होइन। अचार एउटा आँपको एउटा काँक्राको तरकारी माम। अब चाहिँ निकै साँझ परिसक्यो, देख्न सक्नुहुन्छ साँझ। कसै चाहिँ फेनमा बसिरहेछन्। तिमीलाई त्यस्तो गर्मी भयो? अँ ढाँटेको त होइन नि।
फोन दिन न।
के दिनु?
फोन।
किन?
कहाँ छ हौ फोन?
बुइ आँखा पल्लो तिम्रो।
कहाँ छ फोन?
मम्मी दुध ल्याउनु भयो अरे परदेखि?
ल्याइन है।
म गएँ नि त दुध ल्याएर आउँछु, खाना खाँदै गर्नु त।
दुध पनि त्यो अलिक बाछालाई चाहिँ एकछिन मात्रै दिनु नि, भोलि दुध चाहिएको छ, पिटिक्क दोका छन्।
दुध चाहिँ छोड्नु भएछ नि त डेरीले।
आफैलाई तान्नु सक्नु छैन।
यतिले पुगिहाल्छ नि चढाउने दुध। एक साँझ मात्र हो हाम्रो।
दिन्छ नि बिहान पनि।
ए
अनि चियामा खानु पर्यो, पञ्चमी टपुङ्गो बनाउनु पर्यो, त्यहाँ दुध चाहिन्छ।
Okay okay.